माया र प्यारमा मिठो आभास हुन्छ, त्यसमा मगमगाउने सुवास हुन्छ। जब हुन्छ दुई आत्माको मिलन, जब हुन्छ दुई आत्माको मिलन, सबैभन्दा प्यारो अनि खास हुन्छ, त्यसमा मगमगाउने सुवास हुन्छ।
धेरै खुसी छु म आज तिमीलाई पाएपछि। तिमी
अक्षर अक्षर मिलेर शब्द बन्नेछ, लेख्नुहोस् त्यही अक्षरले सबै कुरा भन्नेछ।
गरिब छु म तिमी धनी, त्यही हो नमिले।
तपाईले देखेका, सुनेका, भोगेका,
मायामा केही पाएको केही गुमाएको सुनाउनेछौ तपाईकै सारा कुरा।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारे।
गीत गजल मुक्तकको एकमात्र प्रहर
कार्यक्रम मनको सागर
बस्न दिलमा
हरेक बुधबार राति 9:15 बजेदेखि सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्ज र रेडियो आवाज 88.8 मेगाहर्जमा एकैसाथ सुन्न नभुल्नुहोला। राजेश गरिबको साथमा कार्यक्रम मनको सागर, मनको सागर, मनको सागर।
चरीले गुड सारे जस्तै सारेर गयो आज, बैगुनी रहेछौ चोखो माया मारेर गयो आज। सुवास छर्दै सँगै फुल्ने रहर थियो कति, सुवास छर्दै सँगै फुल्ने रहर थियो कति, फुल्ने नदी कोपिलामै झारेर गयो आज, बैगुनी रहेछौ चोखो माया मारेर गयो आज। जुनीभर सँगै बाँच्ने खाएर बाचा कसम, जुनीभर सँगै बाँच्ने खाएर बाचा कसम, बाँचु या मरौँ दोधारमै पारेर गयो आज, बैगुनी रहेछौ चोखो माया मारेर गयो आज। डुङ्गे यात्रा गर्दै थिएँ तिमी सँगै सँगै, डुङ्गे यात्रा गर्दै थिएँ तिमी सँगै सँगै, बीचमै छाडी एक्लै नाउ तारेर गयो आज, फुल्ने नदी कोपिलामै झारेर गयो आज। पराईको घुम्टो ओढ्यौ कोमल मन तोड्यौ, पराईको घुम्टो ओढ्यौ कोमल मन तोड्यौ, मिठो अतीत मेरै लागि छाडेर गयो आज, फुल्ने नदी कोपिलामै झारेर गयो आज। मायाको जालमा जितेको ठान्यौ भएर अर्कैको, मायाको जालमा जितेको ठान्यौ भएर अर्कैको, प्रेमको युद्ध नगरी चरीले गुण सारे जस्तै सारेर गयो आज, बैगुनी रहेछौ चोखो माया मारेर गयो आज।
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने। बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने।
नमस्कार अनि हार्दिक स्वागत गर्छु। यो हो कार्यक्रम मनको सागर। कार्यक्रम मनको सागर लिएर सदाको बुधबारको रात जस्तै आज पनि हाजिर भइसकेको छु। म तपाईँकै मनको साथी राजेश थापा गरिब। यति बेला सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोबाट बोलिरहेको छु म, र मसँगै हुनुहुन्छ प्राविधिक रूपमा साथ दिने साथी औँसीको रातमा इन्द्रमान आत्मा। तपाईँले कार्यक्रम मनको सागर यति बेला रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा हेटौँडा मकवानपुरबाट सुनिरहनु भएको छ र सँगै रेडियो आवाज 88.8 मेगाहर्जबाट पालुङ मकवानपुरबाट पनि सुनिरहनु भएको छ। तपाईँले इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईसँगै हामी रहनेछौँ लगभग अब रातको 10 बजेसम्म कुरा गर्नेछौँ तपाईँकै मनको भावनाको कार्यक्रम मनको सागरको श्रृङ्खलामा रहेर तपाईँका मनका भावना हामी सुन्नेछौँ। त्यसको लागि सहभागिता जनाउन चाहनुहुन्छ भने 057 526 399 डायल गरेर आउन सक्नुहुन्छ। यसै क्रममा कोही साथी आफ्ना मनको भावना व्यक्त गर्न आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म मनहरी गाउँपालिका 4 हाँडीखोलाबाट पूर्णबहादुर रेग्मी।
पूर्णबहादुर रेग्मीजी, मनहरी गाउँपालिकाबाट।
हजुर हजुर।
अनि कार्यक्रम मनको सागरमा आउनुभएको छ, मनहरीतिरको हालखबर के छ त अहिले?
मनहरीतिर भन्नाले मनहरी गाउँपालिका, म चाहिँ हाँडीखोलाको होइन, 4 मनहरी 4को।
हजुर हजुर
अब यता सबै ठिकै छ हजुर। अब बाढी पीडित लागेको छ, कोही चौरमा आएर बसेका छन्, त्यो टाढा पहाडतिर बस्न नभएर त्यस्तै त्यस्तै छ।
हजुर,
अनि हजुरको?
एकदम ठिक छ, हाम्रो त राम्रो छ। मनको सागरको श्रृङ्खलामा आउनुभएको छ, आज के सुनाउनुहुन्छ त?
मैले अब यो मुक्तक भनौँ कि अब गजल भनौँ कि के भनौँ, म आफैले रचेको, म पढेर सुनाउँछु हजुरलाई होइन,
हजुर एकदमै सुनाउनुहोस्, हामी तपाईँकै मनका भावनाहरू सुन्छौँ।
भनेर सुनाउँछु। अब त्यो चाहिँ के हो हजुरले छुट्याइदिनु पर्ने हुन्छ।
पक्कै पनि सुरु गर्नुहोस्।
फोन लाग्छ बल्ल बल्ल बुधबार, फोन लाग्छ बल्ल बल्ल बुधबार, झारफुक गर्नेले फुकेर झार। फोन लाग्छ बल्ल बुधबार, झारफुक गर्नेले फुकेर झार। झ्याङ्रो ठोक्नेले के गर्छ के गर्छ हामीलाई के थाहा, निको हुँदैन हाम्रो व्यथा। झ्याङ्रो ठोक्नेले के गर्छ के गर्छ हामीलाई के थाहा, निको हुँदैन हाम्रो व्यथा। के गरी निको भइहाले पनि बाटा बाँधेको हुन्छ रे, के गरी निको भइहाल्यो भने पनि बाटा बाँधेको हुन्छ रे, कतै गल्ती भयो भने 7.5ले छोन्छ रे। धन्यवाद हजुर।
धन्यवाद, मिठो सिर्जना सुनाउनुभयो मनहरी गाउँपालिकादेखि आएर पूर्णबहादुर रेग्मीजी। आगामी श्रृङ्खलाहरूमा पनि आउनुहोस् है भन्दै अहिले बिदा हुन्छु है त। हस्, उहाँ हुनुहुन्थ्यो पूर्णबहादुर रेग्मी। कार्यक्रम मनको सागर तपाईँले मकवानपुर हेटौँडाबाट सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जको तरङ्गमा सुनिरहेको छ र त्यस्तै गरी तपाईँले पालुङ मकवानपुरमा रेडियो आवाज 88.8 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। तपाईँले इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईँ आफ्ना मनका भावना, गीत, गजल, मुक्तक, कविता जे छन् प्रस्तुत गर्न चाहनुहुन्छ भने 057 526 399 तपाईँको लागि हामीले खुलेका छौँ। आएर आफ्ना मनका भावनाहरू सुनाउन पनि सक्नुहुन्छ। कार्यक्रम मनको सागरको श्रृङ्खलामा रहन सक्नुहुन्छ। मैले दैलो उगारेको थिएँ, एउटा गजलरूपी भावनासँगै सुरु गरेको थिएँ, बैरागी माइलोले लेख्नुभएको गजलसँगै कार्यक्रम मनको सागरमा तपाईँलाई स्वागत गरेको थिएँ। यो मिठो सिर्जनासँगै तपाईँलाई भनिरहेको छु, तपाईँका मनका कतिपय भावनाहरू हुन्छन्, सुन्न चाहनुहुन्छ भने पनि तपाईँले सुनेर साथ दिन सक्नुहुन्छ र आफ्ना मनका भावनाहरू सुनाउन चाहनुहुन्छ भने पनि चाहे तपाईँ फोनमा सहभागिता जनाएर हामीसँगै आएर सुनाउन चाहनुहुन्छ या आफ्ना भावनाहरू लेखेर जे छन् तपाईँका मनका भावनाहरू हामी सुन्ने छौँ र तपाईँसम्म तपाईँका आफन्तजन सबैसँग पुर्याउने पनि जोड गर्नेछौँ। यो यसकै लागि हामी आएका छौँ, अपेक्षा गरिरहेका छौँ। 057 526 399मा आउनुहुनेछ। बैरागी माइलोको मिठो सिर्जनापछि अर्को एउटा भावना वाचन गर्छु म। यति बेला स्वीकृति गौतमले पनि एउटा आफ्ना मनका भावनाहरू मनको सागरको लागि प्रेषित गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ यसरी आफ्ना मनका भावनालाई। स्वीकृति गौतमले लेख्नुभएको मनका भावना यस्तो छ। धेरै आउँथ्यो याद सम्झी सम्झी रुनु रहेछ, धेरै आउँथ्यो याद सम्झी सम्झी रुनु रहेछ, आज म तिमीदेखि टाढा टाढा हुनु रहेछ। धेरै आउँथ्यो याद सम्झी सम्झी रुनु रहेछ, आज म तिमीदेखि टाढा टाढा हुनु रहेछ। पल पल तिमी भित्र बग्ने गर्छु म त, पल पल तिमी भित्र बग्ने गर्छु म त, बगेर मनभित्र मात्र हुनु रहेछ, आज म तिमीदेखि टाढा टाढा हुनु रहेछ। कति दियो पीडा अनि चोट भित्रभित्र, अनायासै आँसु मात्र बार बार चुनु रहेछ, आज म तिमीदेखि टाढा टाढा हुनु रहेछ। तिमी साथ दिन्छु भन्थ्यौ झुटो रहेछ सबै, तिमी साथ दिन्छु भन्थ्यौ झुटो रहेछ सबै, दियो धोका मलाई पराईलाई छुनु रहेछ। धेरै आउँथ्यो याद सम्झी सम्झी रुनु रहेछ, आज म तिमीदेखि टाढा टाढा हुनु रहेछ।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू। लाग्ने हैन थकाइ नै पिरातीलाई कुर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। छाडी गयौ किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। दैव पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान दिएन केवल दियो मुटुमा चोट, पल पल सम्झनामा आउँछौ तिमी म के गरौँ, साँझमा दियो बाली कुर्छु निभेर जाँदा।
पक्कै पनि यो मिठो साङ्गीतिक आवाज यति बेला बजिरहेको छ। कार्यक्रम मनको सागरमा हुनुहुन्छ। कार्यक्रम मनको सागरमा यति बेला हामी सञ्चार सङ्घद्वारा सञ्चालित सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्जको स्टुडियोमा छौँ र म बोलिरहेको छु तपाईँको साथमा म तपाईँकै मनको साथी राजेश थापा गरिब। यति बेला तपाईँ रेडियो आवाज 88.8 मेगाहर्जको तरङ्गबाट पालुङ मकवानपुरबाट पनि सुन्दै हुनुहुन्छ। त्यहाँ प्राविधिक साथी मुकेश गोलेको साथ पाइरहेको छु। 057 526 379 डायल गरेर तपाईँले आफ्ना मनका भावनाहरू व्यक्त गर्न सक्नुहुन्छ। तपाईँ आएर आफ्ना सिर्जना सुनाउन सक्नुहुन्छ। यदि तपाईँ सुनाउन चाहनुहुन्छ भने तपाईँको लागि हामीले खोलेका छौँ। 057 526 399 यसमा आउनुहोस् र आफ्ना भावनाहरू सुनाउनुहोस्। आज त तीजको दर खाने दिन पनि हो नि है। हिन्दू नारीहरूको महान पर्व तीजको दर खाने। भोलि हरितालिका तीज, भोलि भोकै बसेर तीज मनाउनको लागि, पूजाआजा गर्नको लागि आज मिठो मिठो परिकार पकाउँदै हुनुहुन्छ होला दिदीबहिनीहरू, आमाहरूले। पक्कै पनि आफ्नो छोरी चेलीलाई बोलाएर रमाइलो गर्दै हुनुहुन्छ होला। आशा छ तपाईँको घरमा रमाइलोपनले चल्नेछ, यो तीज राम्रोसँग बित्नेछ। तीजको प्रसङ्ग उठाइहाले अलिकति केही भनाइहरू राख्न चाहन्छु म तीजको बारेमा। राति नै मिठा मिठा परिकारहरू खाने चलन बसेको हो तीजको बेला। यो दर खाने दिनमा टाढा टाढा रहेका चेलीहरू आज माइती घरमा भेला भएर आफ्नै घरमा मिठा मिठा परिकारहरू, खिर, ढकनी, घिउ, दही, दुध लगायत अनेकौं स्वादिष्ट परिकारहरू पकाएर रातिसम्म बसेर खाने चलन छ। तीजको समयमा पुरुषहरूले दर बनाएर आफ्ना चेलीबेटीसँग रहेर मनाउने चलन पनि छ। आफ्ना जीवनसङ्गिनी, बहिनीहरू, आमाहरूलाई खुवाउने चलन पनि छ। नेपाली समाजमा दर खाने दिनबाट तीज सुरु भएको मानिन्छ। पहिले पहिले तीजको अघिल्लो रात मात्र दर खाने गरिए तापनि वर्तमान समयमा सहरमा दर खाने कार्यक्रम र पार्टी गर्ने चलन त यो निकै चलेको छ। यो चलन चाहिँ अलिकति व्यापकता छाएको छ। यो चलन कतै ठिक मानिन्छ, कतै ठिक मानिँदैन। तर जे होस्, तीजको अघिल्लो दिनमा दर खाने दिनलाई चाहिँ निकै राम्रो रूपमा लिइन्छ। भेटघाट रमाइलो गर्ने अवसरको रूपमा विकसित गरिएको छ। धार्मिक ग्रन्थका अनुसार हिमालयकी पुत्री पार्वतीले पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार नै महिलाहरूले तीजमा व्रत बस्छन् भन्ने पुराना कुराहरू पाइन्छ। बुढापाकाहरूले पनि यसै भन्छन्, ऋषि वर्गहरूले पनि यसै भनेका थिए रे र पण्डित वर्गहरूले पनि यसै भन्ने गर्छन्। तीजतर्फ लगे। तीजको माहौल छाएको हुनाले, तीज नजिकिएको हुनाले, आज दर खाने दिन भएकोले तपाईँ यति बेला हुनुहुन्छ कार्यक्रम मनको सागरमा, मनको सागरमा रहिरहनु भएको छ। यदि तपाईँ आउन चाहनुहुन्छ, तपाईँका मनका कैयौँ भावनाहरू हुन्छन्, मन दुखेको हुन्छ, मन हाँसेको हुन्छ, केही पाएको हुन्छ, केही गुमाएको हुन्छ, देश दुखेको हुन्छ, देश हाँसेको हुन्छ, जे जस्ता भावनाहरू छन् 057 526 399मा आएर सुनाउन सक्नुहुन्छ। तपाईँको लागि हामी रहिरहेका छौँ, तपाईँको स्वागतको लागि भनिरहेका छौँ। यदि तपाईँ चाहनुहुन्छ भने पक्कै पनि तपाईँको लागि हामी छौँ। कार्यक्रम मनको सागर छ। यति बेला एउटा भावना वाचन गरौँ कि भन्ने लागेको छ। कार्यक्रम मनको सागरमा भनिरहेको छु, 057 526 399मा आउनुहोस्, तपाईँको साथ हामी चाहन्छौँ। कार्यक्रम मनको सागर मात्र तपाईँको हो। हामी यति बेला रहिरहेका छौँ। यो रातको प्रहरमा करिब 10 बजेसम्म रहनेछौँ, तपाईँसँगै रमाउनेछौँ। यति बेला एउटा भावना वाचन गरौँ कि भन्दै थिएँ, कोही साथी फोनमा हुनुहुन्छ भन्ने सङ्केत आएको थियो, फेरि उहाँसँग सम्बन्ध विच्छेद भएको छ। रेशम कुमार विसुङ्खेले लेख्नुभएको एउटा भावना वाचन गर्छु यति बेलामा। भयो अब नगरे भयो माया प्रीतिका बातहरू, मन्जलाई बिना चिता छाडी जाने साथहरू। मैले बाटो मोडिसकेँ प्रेमका कुरा भुलिसकेँ, मैले बाटो मोडिसकेँ प्रेमका कुरा भुलिसकेँ, नजलाउ भो अन्धेरीमा तिमीले पनि रातहरू, मन जलाई बिना चिता छाडी जाने साथहरू। पिरतीमा तर्नको लागि गाह्रो हुन्छ नाला पनि, पिरतीमा तर्नको लागि गाह्रो हुन्छ नाला पनि, डुबिसके पुरानो डुङ्गा सारी नबढाउ हातहरू, मन जलाई बिना चिता छाडी जाने साथहरू। भयो अब नगरे भो माया प्रीतिका बातहरू, मन जलाई बिना चिता छाडी जाने साथहरू, मन जलाई बिना चिता छाडी जाने साथहरू। रेशम कुमार विसुङ्खेले लेख्नुभएको भावना यति बेला वाचन गरेँ। मुस्कान कार्कीले पनि एउटा भावना प्रेषित गर्नुभएको छ। घर पूर्वी तराई मोरङ भनेर लेख्नुभएको छ। उहाँले आफ्नो मनको भावना यसरी प्रेषित गर्नुभएको छ। नाम र दामको अहमले अन्धो हुन्छ मान्छे, नाम र दामको अहमले अन्धो हुन्छ मान्छे, आफ्नाले चोट दिन्छन् अनि रुन्छ मान्छे।
नाम र दामको अहमले अन्धो हुन्छ मान्छे, आफ्नाले चोट दिन्छन् अनि रुन्छ मान्छे। फ्याँकिदिन्छन् दोबाटोमा आफ्नै रक्तपिण्ड, फ्याँकिदिन्छन् दोबाटोमा आफ्नै रक्तपिण्ड, चोख्याउन दागहरू बागमतीमा पाप धुन्छ मान्छे। आफ्नाले चोट दिन्छ अनि रुन्छ मान्छे। टेकिएर अर्काको कोमल फुल जस्तो चोखो मन, टेकिएर अर्काको कोमल फुल जस्तो चोखो मन, स्वार्थका सिँढी चढी चुपचाप जुना छुन्छ मान्छे। आफ्नाले चोट दिन्छन् अनि रुन्छ मान्छे। बम बारुद गोलीहरू जिब्रो भरि हुँदा रहेछन् यहाँ, बम बारुद गोलीहरू जिब्रो भरि हुँदा रहेछन् यहाँ, अर्काको वस्त्र च्याती आफ्नो इज्जत बुन्छ मान्छे। नाम र दामको अहमले अन्धो हुन्छ मान्छे, आफ्नाले चोट दिन्छ अनि रुन्छ मान्छे।
पानी है पर्यो धरर कान्छीको केश भिजायो, केशको पानी बगेर निधारको टिका बगायो। पानी है पर्यो धरर कान्छीको केश भिजायो, केशको पानी बगेर निधारको टिका बगायो। मै मोरो सोझो, मै मोरो सोझो, पछि लागे पानीको, थाहा भएन हेर्नु न वैशरानीको। मै मोरो सोझो, पछि लागे पानीको, थाहा भएन हेर्नु न वैशरानीको। कहाँ हेरौँ कहाँ हेरौँ कहाँ हेरौँ कहाँ हेरौँ कहाँ हेरौँ भयो, आकाशतिर हेरे घामले आँखा खोल्नै सकिन। के बोलु के बोलु के बोलु के बोलु के बोलु भयो, कान्छीको छेउमा पुगे तर बोल्नै सकिन। कान्छी हिँडिन् भिरको बाटो मलमलको बर्को ओढेर, ओढु झैँ लाग्यो मलाई पनि त्यही बर्को मागेर। मै मोरो सोझो पछि लागे बर्को, थाहा भएन हेर्नुहुन्न वैशाखको। मै मोरो सोझो पछि लागे बर्को, थाहा भएन हेर्नुहुन्न वैशाखको। गाजलु आँखातिर, गाजलु आँखातिर, मन मेरो टोलायो। लाग्छ त्यो मनले, लाग्छ त्यो मनले, बल्ल मलाई बोलायो। कान्छी हिँडिन् खोलै खोला फरिया थोरै सारेर, फर्क्यौँ लाग्यो मलाई पनि कान्छीलाई खोली तारेर। मै मोरो सोझो पछि लागे पानीको, थाहा भएन हेर्नुहुन्न वैशरानीको। मै मोरो सोझो पछि लागे पानीको, थाहा भएन हेर्नुहुन्न सदा निको।
हामी तपाईँको साथमा रहिरहेका छौँ कार्यक्रम मनको सागरमा। मनको सागरमा तपाईँकै मनका भावनाहरू निकै आएका छन्, मलाई क्रमशः वाचन गर्नेछु। यो मेरो वचन भयो। आज आएका निकै भावनाहरू मध्ये केही वाचन गरेँ, केही बाँकी नै छन्, तिनलाई क्रमशः राख्नेछु। नरिसाउनुहोस् है, आशा राखेको छु रिसाउनुहुन्न भन्ने तपाईँले बुझ्नुहुन्छ। समय अवधिभर जति भ्याउँछु त्यति वाचन गर्छु। यति बेला एउटा वाचन गर्न चाहन्छु। रामशरण श्रेष्ठको भावना छ, उहाँ यसरी लेख्नुहुन्छ आफ्ना मनका भावना। पहिला गुलाब उपहार बनायो, पहिला गुलाब उपहार बनायो, चिनजान बढाएर प्यार बनायो, दिएपछि जम्मै राजीनाम धड्कन, दिएपछि जम्मै राजीनाम धड्कन, मुटुलाई नै तिमीले कारागार बनायौ, पहिला गुलाब उपहार बनायौ। यो मुक्तक वाचन गरेँ। रामशरण श्रेष्ठ चिसापानी रामेछापका हुनुहुन्थ्यो। फेरि अर्को पनि एउटा मुक्तक वाचन गर्छु म यति बेला। गणेश पौडेलले लेख्नुभएको, इलामका स्रष्टा हुनुहुन्छ। उहाँले आफ्नो भावनाहरूलाई यसरी लेख्नुहुन्छ। पिउन थाले धेरै उसले याद पठाएपछि, पिउन थाले धेरै उसले याद पठाएपछि, शराबी भए आफै दिलले दिल जलाएपछि, पिउन थाले धेरै उसले याद पठाएपछि, शराबी भए आफै दिलले दिल जलाएपछि, कस्तो माया तिम्रो बुझ्नै सकिन प्रिया, कस्तो माया तिम्रो बुझ्नै सकिन प्रिया, मेरो नजर सामु पराई हात समाएपछि, पिउन थाले उसैले धेरै याद पठाएपछि।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी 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 भो, यहाँ पिउनेमा पिलाउने को।
हजुर, हामी यति बेलासम्म रहिरहेका थियौँ कार्यक्रम मनको सागरमा। मनको सागरको यो श्रृङ्खलामा रहँदा रहँदै अब भने हामी बिदा हुनुपर्छ, किनभने कार्यक्रमको लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम मनको सागर रेडियो निकास 93.4 मेगाहर्ज र रेडियो आवाज 88.8 मेगाहर्जबाट सुनिरहनु भएको थियो। कार्यक्रम मनको सागरमा रहँदा रहँदै समय सकिएको छ, त्यसैले आगामी बुधबार फेरि पनि कार्यक्रम मनको सागरमा आउने नै छौँ। तपाईँलाई धन्यवाद दिनुपर्छ, कार्यक्रम साथ दिनुभयो, कार्यक्रम सुनेर तपाईँलाई धेरै धेरै धन्यवाद। र प्राविधिक साथी औँसीको रातमा इन्द्रमान आत्मालाई पनि धन्यवाद दिन चाहन्छु र रेडियो आवाजका साथी मुकेश गोलेलाई पनि धन्यवाद दिँदै मनको सागरको आजको श्रृङ्खलाबाट म तपाईँको मनको साथी राजेश थापा गरिब छुट्टिन्छु। नमस्कार।
पिलाउने को क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को क्या बदनामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा।